म चाहिँ गाइज धादिङबाट जाँदैछु सुनखानी। आज सुनखानी जाने यात्रा रहेको छ। धादिङबाट जानु पर्यो। आज चाहिँ घामचर्को लागेको छ। घामचर्को लागेको कारणले अनि आज चाहिँ यसो गाडीमा अब सधैँ कति हिँड्नु होइन, अब गाडी पनि ढिलो आयो आज चाहिँ। सधैँ बसहरू आउँथ्यो, आज चाहिँ बाटो हिलो छ भनेर होला बस पनि धेरै आएन, एउटा मात्र गयो बस। यस्तो छ गाइज बाटो हालत। यतिखेर चाहिँ म चरङ्गे आइपुगेको छु। गाइज चरङ्गे। यता चाहिँ ठुल्ठुलो गाडी पनि आउँछ गाइज चाहिँ। 10 चक्के। हिलो चाहिँ यस्तो छ, फेरि डुङ्गा जस्तै हो गाडी चाहिँ। यो ग्राउन्डमा हुन्छ नि। गाडी चाहिँ हाम्रो कुदाउँछ फेरि रन्का बुधे रन्का यो त। शीत भएर आज चाहिँ सफा मौसम रहेको छ। 10 चक्के गाडी टन्नै आएको छ त यता हाम्रो गाउँतिर नि। बाटो चाहिँ तीव्र रूपमा विकास हुँदैछ हाम्रो गाउँतिर। सामान झरेछ कि यता? सामान झरेछ गाइस गाडीबाट। दुईटा पत्ता के हाल्छ त यार यो एम्बुलेन्स आयो उताबाट। अब चाहिँ म ओर्लिनु पर्ने हुन्छ गाइस यहाँनिर। उतापट्टि पुलिस चौकी छ। ए छतमा बसेको देख्यो भने मैले गर्छ त्यही हो। यहाँनिर ओर्लिन्छ। बाइक आयो गाइस, ओर्लिनु पर्ने क्या। पहिले त नओह्रालिकन लान्छ फेरि।
बाटोतिर यता। गाइस, हाम्रो गाउँतिर आउने बाटो, धादिङ जाने बाटो। यो थियो कि छैन? पारी देखिएको चाहिँ कटुन्जे हो गाइस, कटुन्जे बजार। उहाँ पुगिहाल्यो। यता चाहिँ गेट छ गाइस, त्यहाँबाट यता चाहिँ नेत्रावती डबजङ गाउँपालिका हो। टिप्पर पनि गइरहेको छ। चाहिँ केरौजा भन्ने ठाउँमा आइपुग्यो यतिखेर। नेत्रावती डबजङ गाउँपालिकाको गेट गाइस यो चाहिँ। यहाँबाट उता चाहिँ नेत्रावती डबजङ गाउँपालिका हो है। देखिएको बजार चाहिँ केरौजा हो। केरौजामा यस्तो घरहरू छ, भाले यो भाले यो चाहिँ मस्त चाहिँ काम गर्ने मान्छेहरू पनि टन्नै हुनुहुन्छ, आमाहरू। ट्याङ्की बनाउनु लागेको जस्तो छ पानीको। यतिखेर चाहिँ म जुम्रे भन्ने ठाउँमा आइपुगेको छु। काठमाडौँ बोर्डर देखिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। फाइनली जुम्रे आइपुग्यो। चाहिँ पहिला होटलहरू टन्नै थियो, अहिले बाटोले सबै उठाएको छ। रोड आएर बस आयो भ्याली। को चाँडै आयो अरे बस।
डिलक्स। स्कुल रहेको छ तलतिर चाहिँ। साउदी बजार। उकालोमा चाहिँ ढलान गरिएको छ गाइस, हाम्रोतिर आउने बाटो। तल आएर एक साइडबाट आउँदैछ, एक साइडबाट फेरि अर्को छ। ए भाइ बाइक रन्केर छ फेरि। धादिङ आइपुग्न लागिसकेँ म चाहिँ। धुलो त बिजोग छ गाइस। धुलो चाहिँ आउँछु खोज्दै। आज चाहिँ मौसम क्लियर रहेको छ, धुलो देख्न सक्नुहुन्छ तपाईँहरू। यता नेपाली पाउडर गाडीको रफ्तार फेरि चर्को छ। कति बजे आएको थिएँ यार?
होइन, म पशुपति आइपुग्यो भन्न, पशुपति। पशुपति हो खै त। अब अब
पशुपति पर
पशुपति खजुरी म त पशुपति नासपति।